देशमा बेरोजगारीको समस्या कतिको छ भन्ने कुरा बुझ्नका लागि आज काठमाडौँ उपत्यकामा भएका दुईवटा आन्दोलनलाई हेरे पुग्ने अवस्था देखिएको छ। काठमाडौँ उपत्यका केन्द्रित भएर आज राज संस्था समर्थक तथा गणतन्त्रवादी समाजवादी मोर्चाहरूले आन्दोलन गरेका छन्, जसमा धेरैको उपस्थिति देख्न सकिन्छ। राज संस्थावादीहरूले चाहिँ देशमा राजा ल्याउनको लागि यो आन्दोलन छेडेका हुन् भने गणतन्त्रवादी संस्थाहरूले सरकारले राम्रो काम नगरेको र राज संस्थावादीहरू सलबलाएको भन्दै आन्दोलनको घोषणा गरेका हुन्, जसमा धेरैको उपस्थिति देख्न सकिन्छ।
यो खबरदारी सभा जनसभा पनि हो। देशमा अहिलेको सरकारले जो व्यथिति, अन्याय, अत्याचार, भ्रष्टाचार जे गरिराखेको छ त्यसलाई एउटा व्यथितिमा भइरहेकोलाई थितिमा ल्याउनका निमित्त र गणतन्त्रको रक्षाको लागि पनि, गणतन्त्र पनि अहिले धरापमै छ, राजावादीहरू, प्रतिगामीहरू यसलाई उल्ट्याउन कोसिस गरिरहेका छन्, त्यसको पनि खबरदारी हो, तिनीहरूलाई पनि खबरदारी हो। र अहिले भइराखेको केपी ओलीको सरकार जसले देशमा व्याप्त चाहिँ मन परी मचाइराखेको छ, त्यसलाई पनि खबरदारीको लागि यो जनसभा हो।
यो राजावादीहरूले अब राजनैतिक दलहरूले देश बनाउन सकेनन्, हामी बनाउँछौँ भनेका छन् नि, उनीहरू पनि खबरदारी सभामै छन् नि आज चाहिँ।
उनीहरूको देश बनाउने सपना होइन। राजावादीहरूले यो देशमा 240 वर्ष त शासन गरे नि, 240 वर्षसम्म बन्ने देश बनेको हेरियो, त्यस पछाडि जनयुद्ध भयो, जनआन्दोलन भयो र राज संस्था हट्यो, होइन, राज संस्था मिल्काइयो र अब फेरि बनाउँछौँ भनेर आउने कुरो सम्भावना छैन। बनाउँदा गणतन्त्रवादीहरूले बनाउने हो यो मुलुकलाई, उनीहरूले बनाउन सक्दैनन्।
अब यो चाहिँ आज हामी यो एउटा चाहिँ एउटा प्रतिगामी एउटा जुन राज संस्था जुन एउटा अन्त्य भएको होइन, त्यसको एउटा आवाजहरू फेरि उठिरहेको छ यो समाजमा र एउटा गणतन्त्रमाथि धावा बोलिरहेछन्। यसको विरुद्ध हामी एउटा यो आज आन्दोलनमा छौँ। एउटा अर्को चाहिँ एउटा जुन एउटा नालायक एउटा केपी ओली सरकारको जुन एउटा अहिले सरकार छ होइन, यो सरकारले चाहिँ भ्रष्टाचारी, महँगी र एक किसिमको अघोषित नाकाबन्दी जस्तै एउटा भइरहेको छ होइन। जनतामा चाहिँ एउटा निराश, एउटा स्वास्थ्य, शिक्षा, एउटा सहज, एउटा खानेपानीहरूको सुविधा पनि बाट वञ्चित छन् जनताहरू होइन। विशेष गरी म चाहिँ अप्पर डोल्पादेखि हाम्रो त्यहाँ चाहिँ हामी 3 दिन हिँडेर चाहिँ जिल्ला सदरमुकाम पुग्नुपर्छ, बाटो छैन होइन। त्यहाँ शिक्षा के अरे विद्यालय राम्रो छैन, स्वास्थ्य छैन, हेलिकप्टर 10 लाख रिजर्भ गरेर चाहिँ मान्छेहरू उपचार गर्नलाई काठमाडौँ आउनुपर्छ होइन। यसको लागि चाहिँ यो सरकार चाहिँ हाम्रो लागि पनि हो कि होइन, अप्पर डोल्पा लागि जनताको लागि हो कि होइन भन्ने म एउटा प्रश्न गर्न चाहन्छु होइन। मैले यहाँ एउटा ब्यानर पनि निकालेको छु, एउटा हाम्रो बेरी कोरिडोर भन्ने जुन एउटा हाम्रो लाइफलाइन हो, दुनियाँ सदरमुकामदेखि माथिल्लो डोल्पा जोड्ने होइन। त्यो बाटो नभइकन हामीलाई 3 दिन हिँडेर आउनुपर्छ, एउटा सामान्य नागरिकता बनाउनलाई जिल्लामा आउनुपर्छ र एउटा 200 देखि 300 रुपियाँ चाहिँ एउटा ढुवानी रुपियाँ तिरेर चाहिँ खाद्यान्नहरू लिनुपर्छ। यसले गर्दा चाहिँ हामीमाथि एउटा यो सरकार, यो राज्यले, यो सरकारले अघोषित एउटा नाकाबन्दी कालो बजारे एउटा लगाइरहेछन् होइन। यसको लागि यो सरकार चाहिँ हाम्रो लागि हो कि होइन भन्ने म प्रश्न गर्न चाहन्छु होइन। र तत्काल एउटा हाम्रो यो बाटो बनाइदिने हो कि होइन यो सरकारले, अन्यथा हामी एउटा उत्तरी सीमा रक्षा गर्ने हामी जनतालाई यो हाम्रो लागि यो राज्य हो कि होइन भन्ने प्रश्न गर्न चाहन्छु।
अनि यो आन्दोलनमा सहभागी हुनुभएको छ किन नि? खासमा यो आन्दोलन चाहिँ किन?
खै अब राम्रो हुन्छ होला भनेर।
सरकारले काम गर्दैन,
सरकारले काम गरेन।
अब आन्दोलन गरेपछि गर्छ होला त?
अब खै अहिलेको युवाहरू अब राम्रो गर्छ भने होस् भनेर, राम्रो हुन्छ भनेर हो
ए राम्रो होस् भनेर आन्दोलनमा आउनु भएको होइन? उतापट्टि राजावादीहरू पनि म गर्छु, देश म बनाउँछु भन्दैछन् नि त,
भन्छ। भन्नेले अब गरे पो
उनीहरूले पनि बनाउँदैन है। अनि भनेपछि देश बनाउँछु भनेर उनीहरू पनि आन्दोलनमा छन्, यो समाजवादी मोर्चा माओवादीहरू पनि देश म बनाउँछु भन्छन् नि, कसको बढी विश्वास लाग्छ?
छैन। हजुर हजुर, मलाई कसैको विश्वास लागेन। अब खै यो तैपनि हजुर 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 हजुर।
तैपनि दुःख सुनिदिन्छन् कि भन्ने चाहिँ हो। हस्, धेरै धन्यवाद।
यो आन्दोलन चाहिँ हाम्रो विशेष गरी अहिलेको यो राज्य व्यवस्थाको जुन आक्रोशले गर्दाखेरि जुन अहिले राजावादीहरू भनौँ न, यो पुरानो जुन शक्तिहरू छन् तिनीहरू चाहिँ एक ठाउँमा आएको अवस्था छ। त्यसलाई चाहिँ अब अलिकति हामी पनि अझै छौँ है भन्नको लागि चाहिँ वास्तवमा यो र अबको हाम्रो यात्रा चाहिँ समाजवादी यात्रा हो, हामी चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने चाहिँ एउटा जनतालाई चाहिँ यो सुझावसहित भनौँ न एउटा विश्वास दिलाउनको लागि चाहिँ गरेको आन्दोलन हो।
देश त जसले बनाए नि हुन्छ नि, होइन र?
हुन्छ, यो देश त बनाउने सब त सबैले हो, तर बनाउने चाहिँ कसले हो, वास्तविक कसले बनाउँछ भन्ने कुरा हो नि त मेन कुरा त्यसमा हो।
राजावादीहरूले पनि हामी बनाउँछौँ देश चाहिँ, अरू कसैले बनाएनन्, यत्रो दलहरूको काम छैन भनेर आइरहेछन् नि।
ए होइन, त्यो त पाइयो, लोकतन्त्रमा हामी बनाउँछौँ, हामी गर्न सक्छौँ, त्यो त सबैको देश हो नि त, राजाको पनि हो, तपाईँलाई जनता सबैको हो क्या यो। यहाँ त गरिब किसान मजदुरदेखि सबैको हो नि त, सबैले बनाउँछु भन्न पायो क्या। यो अहिलेको संविधान मानेर चाहिँ ल हामी यो भित्र बसेर जनतालाई सेवा सुविधा दिन्छौँ, राम्रो गर्छौँ, तपाईँहरूभन्दा हामी बेटर हो भन्न त पाइहाल्यो, त्यसमा त के आपत्ति भएर।
जस्तो कि दुखी गरिब जनताहरूको कुरा उठाउँदैछौँ भन्दाखेरि चाहिँ यो अहिले तपाईँहरूले यत्रो आन्दोलन गर्दा दुःख त आम सर्वसाधारण नै भएको छ नि।
हजुर, त्यसको चाहिँ थोरै मार चाहिँ जनता परेकै छ, त्यसलाई चाहिँ हामीले पनि अब रियलाइज गरेका छौँ होइन। त्यो हुँदा हुँदै पनि कति कुराहरू चाहिँ अब हामीले पनि जनतालाई बुझाउनुपर्छ कि त्यो होइन, तपाईँहरूलाई दुःख दिने मनाशयले चाहिँ होइन, तर त्योभन्दा अलिक फरक हो है। हामीले चाहिँ तपाईँहरूकै राम्रोको लागि चाहिँ हामीले यो गरिरहेछौँ भन्नको लागि हो कि, थोरै त परेको छ, त्यसको असर त छ, त्यसको लागि अब
तपाईँहरूले यो जनसभा, विरोध सभा, खबरदारी सभा भन्दा अर्को बाटोमा चाहिँ जान सकिन्छ कि सकिँदैन?
होइन। यो सभाहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँलाई हामीले साँच्चै अब जनतालाई अलिकति बुझाउनको लागि, ठुलो भोल्युममा बुझाउनको लागि चाहिँ यस्तो कार्यक्रम चाहिँ गर्न पाइँदछ कि। तपाईँलाई एउटा जस्तो यो कुराहरू त अब हामीले सामान्य मिडियाबाट पनि बुझाउन सक्थ्यौँ होइन, तर यस्तो कुराहरू चाहिँ अलिकति कहिलेकाहीँ सधैँ गर्न त सकिँदैन होइन, तर कहिलेकाहीँ चाहिँ मिडिया मार्फत चाहिँ जनतालाई चाहिँ ल भनेर बुझाउन सकिन्छ कि भन्ने भर हो यो चाहिँ।
अहिलेको सरकार यो आन्दोलनपछि केही सजग हुन्छ होला त?
अब सचेत त हुनै पर्ने छ, किनकि उनीहरूले पनि त जनताको सुविधाको हुन्छ नि, जनतालाई कै रक्षाको लागि भनौँ न, जनताकै काम गर्छु भनेर गएका नेताहरूले त सुधार्नु त अवश्य पर्छ नै होइन। अब उनीहरूलाई पनि यो दबाब हो हाम्रो।
अनि यो आज यो सडकमा विरोध सभा चाहिँ किन नि तपाईँहरूको?
होइन, यो रूपमा हेऱ्यो भने विरोध सभा हो, यसलाई सारमा हेऱ्यो भने 17,000 जना शहीद, बेपत्ता, अपाङ्ग, घाइते र सम्पूर्ण यो गणतन्त्र प्रेमी वर्गहीन, गरिब, दुखी, जनजाति, मधेसी, मुस्लिम, महिला, उत्पीडन वर्गहरूको चाहिँ यो एउटा जुन छाता छ, एउटा वर्षौँदेखिको चाहिँ सपना थियो गणतन्त्रको, यो सपनामाथि हुन गइरहेको कुठाराघात, यसमाथिको चाहिँ जुन धावा बोल्ने कोसिस भइरहेछ, यसको प्रतिरोध हो यो। यसलाई सभा, यसमा मास मात्र हेरेर हुँदैन, यसमा सेन्टिमेन्ट जोडेर हेर्नुपर्छ।
अहिले जुन यो समाजवादी मोर्चा आन्दोलनमा छ नि, योभन्दा पहिला यही समाजवादी या माओवादीकै नेतृत्वमा सरकार बन्दा पनि जनताका दुःखहरू त उस्तै थिए नि त, होइन? यो अवस्थामा तपाईँहरूले सडक आन्दोलन गर्दैमा जनताका दुःख सकिन्छन् भन्ने हो त?
यस्तो हुन्छ, जनताको दुःख भनेर सबै घर घरमै पुगेर दुःख हरण गर्ने कुरा कुनै स्टेटमा सम्भव हुँदैन। यो समाजवादी मोर्चा भनौँ या गणतन्त्रवादी शक्तिहरू, प्रगतिशीलवादी शक्तिहरू सत्तामा पुगिरहँदा चाहिँ जनताका दुःखहरू सधैँको लागि दूर गर्ने हिसाबले पोलिसी बनाउने हो, स्टेटले स्टेटको हिसाबमा काम गर्ने हो। तर जनताका दुःख भनेको त गरी खान पाउनलाई दुःख भन्नु भएन नि। यो प्रतिक्रियावादी सरकार त गरेर खाने वातावरण पनि दिएको छैन, भएको तन्त्र नै मास्न लाग्छ। हामी जनताहरूले यति दुःख ल्याएको गणतन्त्र सधैँ तन्त्र फेरिरहने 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 हिसाबमा हामी कति दिन आन्दोलित हुने? हामी सरकारमा धेरै राम्रो काम गरेका थियौँ, तपाईँलाई थाहै छ मिडियाका साथीहरूलाई, हामीले धेरै राम्रो काम गरेका थियौँ सुशासनको पक्षमा, गिरिबन्धुबाट यो केपी ओली, यो सबैमा त काम गरेकै हो। त्यसबाट जनताहरू त उत्साहित पनि थिए र यो फेरि जनताका दुःख हरण गर्ने भनेको त्यो चरणबद्ध रूपमा जाने भए हुनाले यो शक्तिभन्दा त हामीहरूकै शक्तिले चाहिँ राम्रो काम गरेको थियो।
तर यो जुन आज तपाईँहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहनु भएको छ नि, यो चाहिँ यसको कारणले कतिपय विद्यार्थीहरू या आम व्यवसायीहरू भनौँ न सामान्य गाडी चलाएर खाने, ट्याक्सी चलाउनेहरूलाई चाहिँ थोरै मार परेको छ नि त।
यस्तो हो, यो यसरी हेर्नु हुँदैन, यो उहाँहरूकै पक्षको लागि भइरहेको कुराहरू हो, यो उहाँहरूकै हक अधिकार सुरक्षित गर्नु भइरहेको कुरा हुनाले हामीहरू पनि कुनै न कुनै काम छोडेर आएका छौँ नि त। हामी कुनै ग्रहबाट कुनै फरक देशबाट आएका त होइनौँ। यहीँका विद्वान भनौँ, विद्यार्थी भनौँ, मजदुर भनौँ, कृषक भनौँ, यहाँका परिश्रमी श्रमजीवी भनौँ, सबैको लागि उठाएको आवाज हुनाले उहाँहरूले यसमा मर्का पऱ्यो भन्ने भन्दा नि यसमा सहभागी भएर प्रतिगामीहरूलाई, प्रतिक्रियावादीहरूलाई हामीले धक्का दिनुपर्छ भन्ने हाम्रो भनाइ हो।
हस्, thank you.
धन्यवाद।
अनि के लाग्छ, राजावादीहरूले एकातिर आन्दोलन गरिरहेछन्, हामी देश बनाउँछौँ, तपाईँहरूको समाजवादी मोर्चा एकातिर आन्दोलनमा छ, हामीले देश बनाउँछौँ, बनाउने चाहिँ कसले?
अब यस्तो हेर्नु, राज संस्था फर्किने, राजावादी आउने, ज्ञानेन्द्र फेरि नारायण छिर्ने भनेको त्यो काल्पनिक दन्तकथा जस्तो हो। त्यो सर्कसमा मजा हुन्छ, त्यो कथा बनाएर थिएटरमा फिल्म बनाउन मजा हुन्छ, तर त्यो व्यवहारिकमा प्र्याक्टिकल हिसाबले सोच त्यो हुँदैन। राज संस्था भनेको अवशेष भइसकेको चिज हो। राज संस्था अवशेष भइसकेको चिजलाई फर्किँदैन। अवशेषहरू के कामको लागि प्रयोग गर्छन्? ल्याबमा परीक्षण गर्नलाई, अनुसन्धानलाई प्रयोग हुन्छन्। अब राज संस्थाका ती भनेको चाहिँ ल्याबमा प्रयोग गर्ने चिजहरू हुन्, व्यवहारमा नयाँ नयाँ फर्किने कुरा हुन्न। र दोस्रो कुरा, आज जुन कार्यक्रम भइरहेको छ यसमा चाहिँ गम्भीर कुरा चाहिँ के छ भन्दाखेरि राजावादीहरू किन अहिले चलमलाइरहेका होलान्, किन चलबलाइरहेका होलान् भन्दाखेरि गम्भीर विषय हो। यहाँनिर एउटा महत्त्वपूर्ण के कुरा हामीले कारण नोटिस गर्नुपर्छ भन्दाखेरि वर्तमान सरकार जो प्रधानमन्त्री केपी शर्मा ओली छन्, यो सरकारले गरेका विभिन्न निकममा लाचारपूर्ण, तानाशाही, निरकुंश कामको हरकतले गर्दा जनतामा निराशा छ, आक्रोश छ, पैदा छ, होइन? जनतामा आशा जगाउने काम केही गरेकै छैन वर्तमान सरकारले। अनि त्यो फ्रस्ट्रेट जनताको फाइदा कसले लिइरहेको छ भन्दाखेरि प्रतिगामी शक्तिहरूले। प्रतिगामी शक्ति भन्दाखेरि को भन्दाखेरि राजावादी शक्तिहरू। जनता त अब सरकार विरुद्ध लाग्न थाले, सरकार विरुद्ध गाली गलोज गर्न थाले, अब यो व्यवस्था नै खतरामा पऱ्यो, यसको फाइदा हामीले उठाउँ भनेर राजावादीहरू चलबलाएका हुन्। त्यसबाहेक केही होइन। तर फेरि यो कुरा सत्य हो कि राज संस्था भनेको अवशेष भइसकेको चिज हो, त्यो फर्किन्न। त्यो 10,000 15,000 त्यो it doesn't matter नि त। भिडको त अब त्यो भिडले खासै फर्क विचार के हो, सिद्धान्त के हो, उसको योजना के हो, होइन? एक राजावादीहरूको योजना के हो, उनको सिद्धान्त के हो, विचार के हो, केही थाहा छैन। अनि यत्तिकै त्यो त्यसरी हावाहु गरेको हुन्न क्या। अब राज संस्था बोक्ने राप्रपाको ज्ञानेन्द्र बहादुर शाही छ, जुम्ला कि हुम्लामा जन्मेको, मार्सी चामल खाएको, स्याउ खाएको बुद्धि आउनुपर्ने हो अलि, होइन? सिए पढेको भन्छ, बुद्धि आउनुपर्ने हो नि। मार्सीको चिसो पुरै मार्सी चामल खाएपछि स्याउ आउनेपछि, तर बुद्धि के भएको? बुद्धि चाहिँ के भएको? 5 कक्षामा नैतिक शिक्षा पढिरहेको बालकभन्दा पनि तल्लो स्तरको बुद्धि छ उसको। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारका क्याबिनेटका मन्त्रीहरूको हरकतको त कुरै छोडो। हाम्रो सरकार बनेको असार 17 गते मध्यराति, असार 17 गते मध्यराति काङ्ग्रेस एमाले सरकार बन्यो। त्योदेखि अहिलेसम्मको सबै हेर्नुहोस्, यो सरकारले चाहिँ एउटा कुन गतिलो निर्णय गरेको छ? सरकारमा फ्रस्ट्रेसन गर्ने काम बाहेक केही गरेको छैन। यो कारणले पनि प्रतिगामी शक्तिले फाइदा उठाएको। Thank you.
अहिले कहाँबाट आउँदै हुनुहुन्थ्यो नि?
म हुन त मेरो अफिसबाट फर्किँदै थिएँ, यहाँ जाममा परेर बाइक बिचमा राखेर कहाँबाट चाहिँ निक्लिने बाटो छ हेर्न आएको थिएँ क्या।
काठमाडौँमा यस्ता खालका आन्दोलन आज दुई दुई ठाउँमा छन्, एकातिर राजावादीहरूले, एकातिर गणतन्त्रवादीहरूले, होइन? यसले कस्तो असर पारेको छ भनिदिनुहुन्छ?
नढाँटी भन्दाखेरि नेपालको जुन चाहिँ भनौँ न आर्थिक हब पनि भनिने काठमाडौँ उपत्यका जुन छ यसलाई डामाडोल पारेको छ। यसले चाहिँ एक दिनमा जुन चाहिँ 10 करोडदेखि लिएर 1 अर्बसम्मको जुन चाहिँ आर्थिक कारोबार हुने गर्थ्यो त्यो दुर्गा परसाई, त्यसपछि गएर यहाँ समाजवादी मोर्चा हो, यो दुईटाले जुन चाहिँ आन्दोलन गरेको छ हो त्यो ठप्प भएको छ। र काठमाडौँ उपत्यका अब हामीलाई त गर्ने बानी छैन, तर आर्थिक रूपमा गणना गर्ने हो भने काठमाडौँ उपत्यका एक महिना आर्थिक रूपमा पछाडि धकालिएको छ यो आन्दोलनले गर्दा।
हजुर, यो आन्दोलनहरूले भनेको म गर्छु, एउटाले देश बनाउँछु, हामी आन्दोलनमा जान्छौँ, सडक आन्दोलनमा जान्छौँ भन्ने कुराहरू बेला बेलामा सबै राजनीतिक दलहरूले गर्ने गरेका छन्। के यसले साँच्चीकै समस्याको समाधान निकालिदिन्छ होला त?
अब सबभन्दा सजिलो रूपमा बुझौँ न, आन्दोलनमा मान्छे ल्याउनलाई कति खर्च भयो त्यसको एकचोटि गणना गरौँ है त। हो त्यो बापतको पैसा गाउँमा अस्पताल मर्मत गर्नलाई दिएको भए, विद्यालय मर्मत गर्नलाई दिएको भए, होइन एउटा राम्रो खालको शिक्षक चाहिँ गाउँमा लगेर राख्छु भनेर निजी स्रोतमा तलब दिएर राखेको भए त्यो चाहिँ राम्रो हुँदैन थियो होला। आन्दोलन गरेर कसरी हरेक कुरा राम्रो हुन्छ? यहाँ आमा बुवाले बच्चा बच्चीलाई घरमा छोडेर आउनु भएको छ, कतिजना मान्छेसँग फ्रस्ट्रेसन छ हो थाहा छ, कतिजना चाहिँ अस्पतालमा आमा बुवा बिरामी छोडेर आउनु भएको छ। यो आन्दोलन किन गर्नु पर्थ्यो हरेकले? कसैको घरमा मान्छे बिरामी होला, एम्बुलेन्स आउने बाटो छैन, कसैको बच्चा एक्जाम दिन जानुपर्ने होला, अब एक्जामको बाटो ठप्प छ होइन। अब म के भनौँ त्यो कुरामा? आन्दोलन गर्नु कसरी राम्रो भनेर भन्नु? आन्दोलन नढाँटी भन्दाखेरि यो आन्दोलन नेतालाई सत्तामा पुर्याउनको लागि मात्र हो, अरू केही पनि होइन। यो आन्दोलन भनेको गरिब जनतालाई अझै गरिब बनाउनु हो। समाजवादको नाममा नेपालमा जुन चाहिँ अलिअलि लगानी आउँथ्यो नि, हो त्यो लगानी चाहिँ घटाउनको लागि यो आन्दोलन भएको, चाहे त्यो दुर्गा प्रसाईको भन्नुहोस्, चाहे यो समाजवादी मोर्चाको भन्नुहोस्।
त्यसको सट्टामा केही गर्दा के गर्दा राम्रो हुन्छ जस्तो लाग्छ त सुझाव?
तपाईँलाई एकचोटि कोरोनाको बेलामा केपी ओलीकै सरकार हुँदाखेरि एउटा अभियान आएको थियो, नगरपालिकामा इनफ is इनफवाला अभियान क्या हो, त्यस्तो खालको अभियान गरेको भए अहिले जो चाहिँ मान्छे काममा जानु पर्थ्यो, जो विद्यार्थी स्कुल जानु पर्थ्यो, जो बिरामी अस्पताल जानु पर्थ्यो, उनीहरूलाई केही बेफाइदा गर्थ्यो त? यसले गर्दैन थियो नि। तर हामीले के गर्यौँ त भन्दाखेरि काठमाडौँको केन्द्रमा आएर चाहिँ सबैलाई दुःख दिने काम गर्यौँ। आन्दोलन हो गर्नुपर्छ, बेला बखता गर्नुपर्छ, तर यसरी गर्नुपर्छ कि नेपाली जनताले शास्ति नभोगोस् क्या। अहिले म बाटोबाट जाँदैछु, भनौँ न मेरो घरमा कोही बिरामी हुनुहुन्छ, एम्बुलेन्समा मान्छे जाँदैछ, यसले गर्दा अब एम्बुलेन्स मोडेर 5 मिनट बिरामी ढिलो भएर होइन मान्छे मर्यो भने अब त्यसको जिम्मा कसले लिन्छ? हजुर होइन होइन होइन, सुन्नु एकछिन। हजुर।
के लाग्छ यो जनसभाले गर्दा भोलि जनताका या हजुरहरूले जुन महिलाको बालबालिकाको क्षेत्रमा जो समस्याहरू छन् त्यो सुधार हुन्छन् त?
हजुर, सुधार भन्दा नि अब अहिले चाहिँ होइन गणतन्त्र भन्यो, गणतन्त्रले यत्रो ल्याएको छ, गणतन्त्रले ठाउँ ठाउँमा मलाई चाहिँ बाटाघाटा चाहिँ मैले बनाए जस्तो लाग्छ होइन। अब त्यहाँ भ्रष्टाचारी त नेताहरू भएका हुन् पार्टी भन्दा नि। अब 240 वर्षको राजाले के गर्यो अहिले हेर्नु त तपाईँहरू, हाम्रो गाउँ गाउँ घरमा दुर्गम ठाउँमा त बाटाघाटा त छन् नि, छ कि छैन ल भन्नु न। अब अहिले राजा लिएर आउने भनेर चाहिँ जनताहरू उफ्रिरहनु भएको छ नि त। राजाले 240 वर्षमा त राजाले के गर्नुभयो त होइन? गणतन्त्र आएपछि हामी स्वतन्त्र बोल्न पाएको छ कि छैन? अहिले ल हेर्नु, नेतालाई गाली गरेर भए राजाले उतिखेरै लगेर फाँसी दिइसक्थ्यो, त्यो त हामीले जिउँदै देखेर आएका कुरा हुन्। त्यही भएर चाहिँ हामीलाई गणतन्त्रै ठिक छ, तर नेताहरू होलान्, दुई चारजना होलान्, घुसखोरिया माफिया होलान्, तर सबै नेताहरू त्यस्ता हुनुहुन्न नि त। त्यो कारणले चाहिँ राजावादी भन्दा चाहिँ मलाई गणतन्त्र नै ठिक लाग्छ।
तर अहिले धेरै जनताहरू चाहिँ अब राजनीतिक पार्टीहरूप्रति नै वितृष्ट, अब उनीहरूप्रति खुसी छैनन् नि।
सबै छैनन्, एउटै परिवारको त खुसी हुँदैनन् बाबुआमासँग भनेपछि पार्टी त विभिन्न किसिमको छ, त्यो खुसी छैनन्। तर राजावादी त यता खाना अहिले हेर्नु त जनता गएका कता छन्। अब राजावादी गयो भने न त्यहाँ झन् भ्रष्टाचार गर्न पाइन्छ कि, न म मन्त्री नै बन्छु कि, न राजै बन्छु भनेर गएको हो नि त। अहिले त्यहाँ उहाँ अगाडि लाग्नु भएको छ नि एउटा हाम्रो नेता, पहिला उहाँ माओवादीमा नि लाग्नुभयो, उहाँ एमालेमा नि लाग्नुभयो, अहिले गएर राजावादी भइरहनु भएको छ। तपाईँहरूले देख्नु भएको होइन? अब राजावादीले गर्छ चाहिँ के त ल भन्नु न त तपाईँहरू नि। मैले मिडियालाई यो प्रश्न सोधेँ।
अब चाहिँ सरकारले के कुरामा सचेत हुनुपर्छ जस्तो लाग्छ?
होइन, मलाई चाहिँ यस्तो भ्रष्ट नेताहरू चाहिँ चाहिएन, युवाहरूलाई दिनु पर्यो। हाम्रो भनाइ चाहिँ त्यो युवाहरूलाई दिनु, जस्तै कुलमान जस्तो नेतालाई निकाल्नु नि, अहिले जल्दो बल्दो समस्या त त्यो छ नि त होइन। कुलमान जस्ता नेताहरूलाई दिनु, भ्रष्ट गर्नु भएन। हाम्रा छोराछोरी हेर्नु त अहिले +2 पढेपछि चाहिँ विदेश जान्छ भन्छन्, यहाँ गाउँमा लास उठाउने छैन, कस्तो छ समस्या, कल कारखाना सबै बन्द छन्। यो चाहिँ अब जनताहरूले गर्नु, अब राजा आए चाहिँ त्यो सबै खुल्छ त? तपाईँ भन्नु त ल, खुल्छ राजा आउँदैमा? यो चाहिँ नेताहरू चाहिँ बिग्रेका नेताहरूलाई फ्याँक्ने, नयाँलाई ल्याउने, हाम्रो योजना चाहिँ त्यही हो ल।
हामी सम्पूर्ण नेपालीहरू भुइँ मान्छेहरूलाई आज सिझाउन लागेछ। यो देशैलाई सिझाउन लागेको हो। यो देश रहेन भने हामी नेपाली कहाँ रहौला? देशै नरहे, हाम्रो नेपालै नरहे, हामी नेपाली कहाँ रहौला? त्यसैको लागि यो गणतन्त्रवादी नेताहरूको अब यहाँबाट लखेट्नको लागि अनि यो राज संस्था राजा हाम्रो सम्पूर्ण नेपालीहरूको साझा हो। अब यी राजालाई यिनीहरूले आफ्नो मनपोली गरेर यो राज संस्थालाई हटाएमा अब यो राज संस्था पुनर्स्थापना होस्, यसको लागि हामी जोरदार खबरदारी गर्नको लागि हामी यहाँ आएका हौँ।
म आएको यो आन्दोलनको लागि जनविद्रोह गर्न आएको हामी, बुझ्नु भएन? हामी कि राजा हाम्रो अभिभावक हो, राजा सबको साझा हो, राजा सबैलाई भलो गर्छन्।
राजा किन चाहिने?
त्यो हिसाब किताबले हामीलाई राजा चाहिन्छ, चाहिन्छ, देशको लागि राजै चाहिन्छ।
धेरै जनताले भन्नुहुन्छ नि राजा त पहिले पनि थिए भनेर।
त पहिला थियो नि राजा, राजालाई फालेर हामीले यो जनताले पछुतो गइरहेछ, अहिले गरिरहेछन्, किन हामीले गल्ती गरेका छौँ? हाम्रो राजालाई नहटाउनु पर्ने चिजलाई हामीले हटायौँ। अब चाहिँ हामीलाई कति दुःख भइरहेछ त्यो त हामीलाई थाहा छैन। अब सयौँ राजा पाल्नु पर्ने भइरहेछ हाम्रो, सयौँ राजा पाल्नको हिसाब किताबले अब देश हाम्रो अर्थतन्त्र डुबिसकेको छ भनौँ। डुबेको हुनाले अब हामीलाई केही उपाय नै छैन। अब राजा नआइकन हामीलाई विकल्पै छैन, बाँकी विकल्प केही छैन। राजा आइदियो भए हामीलाई सजिलो हुन्छ, यो र नेपाली नागरिकको लागि सजिलो हुन्छ, सबै थोक पुर्याउने। अब राजा एउटा हिसाबले लैजाने हिसाब किताबले हामीले चाहिँ राजा चाहिन्छ, नेपाली नागरिकको लागि राजा चाहियो त चाहियो।
राजा अहिले जुन देशभरिबाट चुनेको नेताले त देश बनाउन सकेन भनेर जनताको गुनासो छ। जबकि निर्वाचित नभएर आएको राजाले देश विकास गर्नुहोला।
हजुर, यो नेपालमा निर्वाचनको बेलै भएको छैन बाबुहरूले बुझ्ने हो भने, किनभने निर्वाचन भने त्यो प्रक्रिया हो जब नेपाली जनता शिक्षित हुन्छन्, आफ्नो देशको नेताहरू पहिचान गर्ने हुन्छन्, जसले इतिहास रच्यो त्यसलाई चिन्ने हुन्छन्, त्यो बेलामा तपाईँको चुनाव गरेर आएको नेताहरूलाई हजुरको हामीले नेता मान्न सकिन्थ्यो अथवा यो नेपाली जनतालाई सम्बोधन गर्थे होला हैन। तर अहिलेका नेताहरू तपाईँको सबै पैसा खर्च गरेर अथवा विदेशीको दलाल बनेर अथवा नेपाल राष्ट्रको राजा र राज संस्था र नेपाली जनताको विरोधी बनेर त्यसरी आएको नेताबाट हामीले के आशा गर्ने हजुर? त्यसकारण हामीलाई राज संस्थाको बहालीको निमित्त हामी यहाँ आएको।
Thank you.
धन्यवाद।
हजुर, आज यहाँ किन आउनुभयो?
म आज यो देश र जनताको हितको लागि राजतन्त्र स्थापना गर्नको लागि हामी यहाँ उपस्थित भएको हो।
के राजा आएपछि देश विकास हुन्छ?
राजा आएपछि देश विकास हुन्छ भन्दा पनि सार्वभौम सत्ता भौगोलिक अखण्डताको रक्षाको निम्ति राजा चाहिन्छ। देश र जनताको हितको लागि राजा चाहिन्छ। कानुन सुशासनको लागि राजा चाहिन्छ। छिमेकी राष्ट्रहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम राख्न राजा चाहिन्छ र राष्ट्र र राष्ट्रियताको लागि राजा चाहिन्छ। मेरो भनाइ यति। नमस्कार।
र मलाई आज धेरै बोल्न मन लागेर भन्दा पनि, रहर भएर भन्दा पनि आफ्नो भित्र अटास भएर न र कहिले पोखु जस्तो भइरहेको थियो। अब यहाँ के भयो भन्दाखेरि यो गणतन्त्रमा के धेरै राम्रो हुन्छ होला भनेर जनताले जुन सपना देखेका थिए नि त्यो होइन रहेछ। यथार्थ के रहेछ भने यो गणतन्त्र के को लागि आएको रहेछ भने भ्रष्टाचार गर्नलाई राजा एउटा राजालाई हटाएर 100वटा राजा बन्ने र आफ्ना मान्छेहरूलाई आफ्नो ठाउँमा राखेर बन्दोबस्त गर्नुको लागि यो कम्युनिस्ट भनेको नै कमाउनिस्ट हुन् यिनीहरू। यिनीहरू वास्तविक राष्ट्रसेवक होइनन् यिनीहरू। र अहिले यो के भइरहेछ भन्दाखेरि युवाहरू बाहिर जाने क्रम जारी छ, बाकसबाट फिर्ता आउने जारी छ, बाबुआमाहरू कति रोइरहेका छन्। यिनीहरू नेताहरूले के पनि कुरा सुन्दैनन् हाम्रो। आज तपाईँहरू पत्रकार महोदयले हाम्रो कुरा सुनिदिनुहुन्छ, यो कुरा त्यहाँ ठाउँमा पुग्छ र त्योभन्दा पनि अलिकति दिल कलेजा ठन्डा हुन्छ हाम्रो क्या।
धेरै जनताको गुनासो छ कि हामी कति समस्या त्यो रोडमा आन्दोलन गर्ने, प्रदर्शन गर्ने, कति जनताले शास्ति भोग्ने त? के राजा ल्याउनको लागि सडक प्रदर्शन नै विकल्प, अन्तिम विकल्प हो?
राजा ल्याउनुको लागि हामीले यो गणतन्त्र ढलाउनु लगाएको, गणतन्त्रले बोलाएको होइन राजालाई, राजालाई हामीले बोलाएको। राजा आउँछु भने पनि होइन। राजाले के भन्नुभएको थियो ज्ञानेन्द्रले, यदि जनताको इच्छा भयो भने मलाई बोलावट भयो भने म जनताको सेवा गर्छु भन्नुभयो नि उहाँले। उहाँलाई मलाई राजगद्दी फेरि चाहियो भने होइन, हामीले राजालाई राजगद्दीमा राख्ने हो। अब सुशासन र राम्रो देशमा जनतालाई सुख दिने, समृद्धि दिनको लागि चाहिँ राजै चाहिँदो रहेछ भन्ने कुरा महसुस गऱ्यौँ अहिले हामीले।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
यो प्रदर्शन राज संस्थालाई पुनर्बहाली गर्नका लागि हो। यो लोकतान्त्रिक गणतन्त्र व्यवस्थाले नेपाली जनतालाई कुनै पनि किसिमको राहत दिन सकेन, न सुख समृद्धि दिन सक्यो, न राष्ट्रको हित अनुसार नै काम गर्न सक्यो, होइन, न देशको विकास नै भयो। हामीले 2062-63 को आन्दोलनमा लोकतान्त्रिक गणतन्त्र स्थापित गऱ्यौँ, किनभने ठुलो जनताको आशा र भरोसा थियो लोकतान्त्रिक गणतन्त्रले ठुलो उपलब्धि हासिल गर्छ, देशमा विकासको काचुली फेर्छ, तर त्यो भने अनुरूप हुन सकेन। यो अहिलेको व्यवस्था तपाईँको यति क्रूर व्यवस्था भइसक्यो शासक वर्गहरू। अब लोकतान्त्रिक गणतन्त्र तपाईँको आफैमा नराम्रो होइन, तर शासक वर्गहरू कुविचार छ, कुसंस्कार छ, अब जनतामाथि अन्याय अत्याचार थिचोमिचो गरिरहेछ। यसरी देशको विकास कहिले पनि हुँदैन। अर्थतन्त्र अब हेर्नुहोस् टाट पल्टिसक्यो, जतासुकै भत्ताभुङ्ग छ, अराजकता छ, जनतामा तपाईँको चाहिँ निराशा आइसक्यो, निराशा छाइसक्यो। यो व्यवस्थाले चाहिँ अब कुनै पनि उपलब्धिहरू हासिल गर्न सक्दैन भनेर नै नेपाल जनताहरू दुर्गा प्रसाईको आन्दोलनमा एकबद्धता जनाउँदै यहाँ होमिएको हुँ।
यो राष्ट्रको लागि आएको, राष्ट्र बचाउनको लागि।
राष्ट्र कसरी बच्छ?
राजा ज्ञानेन्द्र शाहीलाई ल्याएर, राजा ल्याएर
उहाँले कसरी देश बचाउनुहुन्छ?
उहाँले बचाउनुहुन्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ होइन।
अरू
हामीले बचाउनु पर्छ भन्ने
हजुर के भन्नुहुन्छ? राजा किन चाहिन्छ?
होइन। मलाई त लाग्छ कि अब जे होस् राजा चाहिँ चाहिन्छ। अब हामीले राजा नै भनेर पहिलाको ऊ होइन होइन, अब उहाँले बुझ्नुहुन्छ, अब पहिला जस्तो होइन शासन होइन। अब राजालाई थपक्क राष्ट्रपति हटाएर राजा राखेर अब युवाले चाहिँ देश चलाउनु पर्छ। यो 3टा 4वटा 5वटा यो टाउगेहरूलाई सब हटाउने, यो यिनीहरू बुढाखाँडा यो 80 70 90 वर्षमा यिनीहरूले सत्ता छोडेन होइन, राम्रो व्यक्तिले अगाडि नसराउने भयो। त्यही भएर हामीले चाहिँ राष्ट्रपतिको ठाउँमा राजा राखेर यो 7वटा प्रदेश हटाएर यो के के जति हटाएर हाम्रो पहिला जे थियो त्यो युवाले देश चलाउनु पर्यो। त्यही भएर हामी अगाडि।
राजा त पहिले पनि हुनुहुन्थ्यो, त्यति बेला देश विकास भएको थियो।
देश विकास भएको थियो नि पहिला, कल कारखाना थियो राजा हुँदा, यस्तो यो विकृति फैलेको थिएन। अहिले कल कारखानाहरू ठ्याप्प छ, राम्रो मान्छेलाई हटाइदियो पदबाट, यस्तो पनि हुन्छ त। त्यही भएर हामीलाई राजा चाहियो, त्यसैको लागि आएको हामी।
राजा।
धन्यवाद। धन्यवाद।
राजतन्त्रको पुनर्बहाली गर्नका लागि भन्दै राजावादी सङ्घ संस्थाहरूले संघीय राजधानी काठमाडौँको तीन कुनेमा आन्दोलन गरिरहेका छन् भने देशमा सुशासन, भ्रष्टाचार न्यूनीकरण तथा राजावादी संस्थाहरूलाई निरुत्साहित गर्नका लागि भन्दै समाजवादी मोर्चाले चाहिँ काठमाडौँको भृकुटी मण्डपमा आजको विरोध सभा गरेको छ।